Okay, there is my punte bag. अनि हातमा पासपोर्ट छ है, नेपालको पासपोर्ट। यो लगेर अब हामी कतार जाने। ल हाँस्नु हाँस्नु, देश छोड्दाखेरि हाँस्नुपर्छ साथीहरू। हो, रुनु हुँदैन, दुःख मन गर्नु हुँदैन। देश छोड्दैछौँ हामी, होइन? हजुर, बास
मन ठुलो गराउनु पर्यो।
माथि उड्नको लागि ठुलो मन हुनुपर्छ, होइन त? वाउ, हेर्नुहोस् त आफ्नै। ओके साथीहरू, सबैजनालाई स्वागत छ। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी दुईजना मात्र छौँ यतिखेर यहाँ। हामी सँगै आज यो नेपाल छोडेर बाहिर जाँदैछौँ। अनि सरसँग आज पहिलो भेट, उहाँसँग कुराकानी गर्दै गर्दै आज हामी सँगै यात्रा गर्नेछौँ र हामी विशेष कार्यक्रमको लागि विशेष यात्रा गर्दैछौँ। त्यो दोहा कतारको यात्रा रहेको छ। कतारमा रहनुहुने सबै सबै साथीहरूलाई भेट्ने कार्यक्रम रहेको छ। त्यहाँ सबैजना हुनुहुन्छ होला। हामी त्यहाँ रमाइलो गर्न आउँदैछौँ। ल, अमर सरले 600को कोसेली खोल्दै हुनुहुन्छ एयरपोर्टमा। यसलाई पनि 600 पर्छ, यतिलाई 600 रुपियाँ पर्छ।
बिस्कुटलाई 600 पर्दो रहेछ।
600। ल साथीहरू, देशमा चाहिँ यस्तै छ। अब लाग्नु पऱ्यो भनेर चाहिँ यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेको अवस्था हो। हामी यहाँबाट अगाडि अगाडि जान्छौँ। टक्क अब तयारी हुँदैछ क्यारे, प्रिपेयर हुँदैछ। नेपाल एयरलाइन्स RA 239मा चाहिँ आज हामी यहाँबाट सर जाँदैछौँ ल है साथीहरू। अब 3000को नास्ता खाइयो है, 3000को नास्ता यति एउटा प्लास्टिकमा। अनि त्यस पछाडि अब यहाँ तयारी गर्दैछौँ। अब रोकेर चाहिँ एकछिनपछि हामी फेरि कतारको यात्रा गर्नेछौँ। त्यतिन्जेल हामी अझै समय छ हाम्रो चाहिँ। त्यतिखेर घडीमा कति 8 बजेर 39 मिनट गयो। अब हाम्रो ट्याक्कै फ्लाइट चाहिँ 9 बजेर 45 मिनटमा रहेको छ। दोहा कतार नेपाल एयरलाइन्सको बोर्डिङ नम्बर 239मा आज हामी दोहा जाँदैछौँ। दोहा जाँदै हो साथीहरू। यता अमर सर हुनुहुन्छ। अमर सर, के छ खबर?
एकदम ठिक छ।
हो, हामी कहाँ जाँदैछौँ भन्नु त ल?
हामी कतार जाँदैछौँ।
कतार।
माघे सङ्क्रान्ति मनाउन। यो पालिको माघे सङ्क्रान्ति असाध्यै बबाल हुनेवाला छ कतारमा। परदेशमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनी, मगर गैर मगर सबैसँग चाहिँ मनाउन पाइने भयो। एकदम खुसी लागिरहेछ।
बबाल प्रस्तुति रहन्छ अहिले कतारमा।
जो शुक्रबार थाहा होला, जनवरी 16मा।
ल साथी हो, अब केही समय पछाडि हामी प्रस्थान गर्छौँ कतारतर्फ। र यता अरू एयरलाइन्सबाट कतार जाने, दुबई जाने, कता कता जाने सबैजना तयारी अवस्थामा हुनुहुन्छ। सबैजनालाई शुभ यात्रा छ। Bye bye. Doha boarding gate number 4मा जान्छौँ हामी है। आउनुहोस् ल। अब हामी गेट नम्बर 4तर्फ जान्छौँ। त्यस पछाडि त्यहाँबाट चेक आउट भइसकेपछि चाहिँ हामी प्लेनमा जान्छौँ क्यारे है। ल साथीहरू, दोहा कतारतिर भेट्ने बाचा गर्दै अब चाहिँ हामी बाई बाई। हातमा पासपोर्ट बोकेर अन्तत नेपाल छोड्ने तयारीमा छौँ हामी। यहाँ मसँग साथी हुनुहुन्छ अमर सर। अनि हातमा पासपोर्ट छ है, नेपालको पासपोर्ट। यो लगेर अब हामी कतार जाने, कहिले पनि नफर्किने अब कतार गएर। ल सबैजनालाई बाई बाई छ। अब भने कतारतिर भेटौँला। ल हामी चाहिँ अब बस्नु ठाउँ प्याक भइसक्यो, जाऊँ न हुन त। ल है, ल है, ल है, कतार जानको लागि हतार भइरहेछ अरे। ल हेर्नु, सबै प्लेनै प्लेन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिए को अवस्था हो यो। हामी पछाडि बस्छौँ, यहाँ प्याक भइसकेको अवस्था हो। अमर सर आउनुहोस्, अब हामी रेडी टु फ्लाई।
अब हाम्रो यात्रा कतार, माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति।
कतारको लागि। माघे सङ्क्रान्ति। ल तपाईँहरूलाई भन्छु म, नेपाल मगर सङ्घ शाखा कतारद्वारा आयोजित माघे सङ्क्रान्ति 2082 यानि कि 2026को अवसरमा आयोजित माघे सङ्क्रान्तिको कार्यक्रममा एज अ कलाकारको रूपमा अमर रोक्का सर, अनि त्यसपछि म कार्यक्रम उद्घोषकको रूपमा प्रस्तोताको रूपमा पुरन राजपति मगर र साथमा दिजूको चाहिँ पृथ्वी आले दिजू पनि आउँदै हुनुहुन्छ।
साथमा प्रीति आले पनि आउने हुनुहुन्छ भोलि।
तर उहाँको चाहिँ फ्लाइट भोलि भएको कारणले एकदम बिजी सेड्युल छ नि त अहिले, त्यो भएको कारणले भोलि चाहिँ प्रीति आले दिदी पनि आउनुहुन्छ। सबैजना कतारमा हुने दाजुभाइ तथा दिदीबहिनी सबैलाई भोलि चाहिँ हामी कतारको ठ्याक्कै दोहामा, दोहा एयरपोर्ट होइन कता हो त्यहाँ पाइला देखिन्छ।
जर्जन
त्यस पछाडि पर्सि चाहिँ रमाइलो गर्नुपर्छ है। ल के सन्देश छ सर भन्नुहोस् त।
सबैजनालाई एकदम निम्तो छ। नेपाल मगर फेरि साँसिरे सङ्घमा छु म, त्यही भएर मेरो मुखमा त्यही झुन्ने आयो कि। नेपाल मगर सङ्घ कतार शाखाको आयोजनामा यो 2026 जनवरी 16 तारिक मोनोर्च इन्टरनेसनल स्कुल अल उकिरमा माघे सङ्क्रान्ति भव्य हुनेछ।
ओके, भव्य रमाइलो हुन्छ।
यसपालिको माघे सङ्क्रान्ति विशेष हुनेवाला छ। सबै सबै आइदिनु होला है त।
ओके, यता कता
मेरो घर चाहिँ रोल्पा, सुनसरी गाउँपालिका सेरम,
सुनसरी।
हाल चाहिँ काठमाडौँ, कर्मथलो।
ओके, भनेपछि एकदम राम्रो गाउनुहुन्छ। तपाईँहरूलाई यो भ्लग हेर्दै जानु होला, भ्लगको अन्तिमसम्म चाहिँ तपाईँहरूलाई म यो सबै देखाउँछु। यो एपिसोड हेरेकोले सबैले हेर्नु होला है। अब चाहिँ यो यात्रा हो कतारको एयरपोर्टसम्म, त्यहाँसम्म देखाउँछु के के हुन्छ है। Thank you. ल यता चाहिँ सबैजना भरिसकेको अवस्था छ है, प्याका प्याक छ साथीहरू। अब कतार जाने हो, कसैले पैसा कमाउन जाने हो, कसैले रमाइलो गर्न जाने हो होइन, के के हो दाजु होइन? ल
पैसा कमाउन जानु पर्यो।
हो, कहाँबाट आउनुभएछ?
म सिराबाट।
सिराहाबाट। पहिला पनि जानुभएको?
हजुर, पहिला।
ल ल, गुड लक सबैजनालाई। हाम्रो यात्रा पशुपतिनाथले हाम्रो यात्रा सफल पारुन् यही कामनासँगै अब हामी एयरबसतर्फ जान्छौँ। यहाँ हेर्नुहोस्, देश छोडेर जानेको लर्को यस्तो छ। अब नेपाल सरकारले चाहिँ यो कुरालाई ध्यान दिनुपर्छ। विभिन्न राजनीतिक दलहरूले खालि चाहिँ के के भनेर मात्र हुँदैन है। ल साथीहरू सबैजनालाई शुभ यात्रा। ल सबैभन्दा पछाडि म परेको छु। ल हाँस्नु साँच्नु, देश छोड्दाखेरि हाँस्नुपर्छ साथीहरू। हो, रुनु हुँदैन, दुःख मन गर्नु हुँदैन। देश छोड्दैछौँ हामी होइन हजुर। बास
मन ठुलो गराउनु पर्यो।
माथि उड्नको लागि ठुलो मन हुनुपर्छ होइन त? हो ल,
ओलीको जस्तो किडनी खराब भएर नहुने।
हो ल, शुभ सन्देश पनि पठाउनु पर्यो ल यहाँबाट सबैजना युवा साथीहरूले। कतारको यात्रा हो साथीहरू, हेर्नुहोस् यहाँ कति धेरै धेरै मान्छेहरू हुनुहुन्छ, सबैजना युवा मन, सबजना युवा युवा साथीहरू हुनुहुन्छ है। अब यस्तो युवा साथीहरू देश छोडेर जानु परेपछि देश कसले बनाउँछ यहाँ? समस्या त्यही भइरहेछ। ल
बनाउनेलाई पक्रेर जेल हालिदिन्छ नि,
हो, बनाउनुलाई सही भन्नुभयो। ल ढोका खुल्यो है, ढोका खुल्यो। ल खोर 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 खोर। ल है, ल
गरिबका जनताले तिरेको कर यो हो।
यही हो ल। ओके ल, वाउ, हेर्नुहोस् त, आफ्नै नेपाली ध्वजवाहक Nepal Airlines. Okay, bye bye Nepal. अब हामी जाँदैछौँ। हेर्नु त लाइन, नेपाल छोडेर जानेहरूको लाइन हेर्नु साथीहरू, दिन प्रतिदिन प्रत्येक घन्टा यस्तै होला। म पनि जाँदैछु नेपाल छोडेर कतार। कतारको गर्मी खान जानु पर्यो साथीहरू। हेर्नु साथीहरू, प्लेन केले उठ्छ कि यहाँ, प्लेनको टायर हेर्नु साथीहरू है। सी ओके, thank you. ल यहाँ पनि चेक हुँदैछ। ल हेर्नुहोस् सर, ओके thank you. ल भित्र प्रवेश गरियो है साथीहरू। ओके साथीहरू, फाइनल्ली नेपाल एयरलाइन्सको बोइङ नम्बर 239 अन्तर्गत हामी यतिखेर बिजनेस क्लासमा सवार गरिरहेका छौँ।
धन्यवाद छ नेपाल एयरलाइन्सलाई। यतिखेर हामी खास कतारको लागि कार्यक्रममा हिँडेको भएको कारणले यहाँ चाहिँ एउटा खालको विशेष खालको सम्मानसहित नेपाल एयरलाइन्सले यो सिट उपलब्ध गराउनु भएको छ। सँगै म यता झ्यालमा छु, यता अमर सर हुनुहुन्छ। अनि त्यसपछि यतापट्टि झ्यालबाट मजाको मजाको भ्यू देखिन्छ, म तपाईँहरूलाई देखाउँछु है। अनि हामीलाई चाहिँ welcome welcome भन्दै चाहिँ आइसक्यो है। ल ए धन्यवाद sir, thank you sir. ल sir,
Boarding completed. We are closing the door now.
ल
मोबाइल फोनलाई फ्लाइट सेफ मोडमा राखिदिनुहोला। साथै यो उडान धुम्रपान निषेधित भएको जानकारी गराउँदछौँ।
अब चाहिँ फ्लाइट मोडमा राख्नुपर्छ है।
कुनै पनि सेवा सूचना आवश्यक भएमा उडान कर्मचारीसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। आशा छ नेपाल वायु सेवामा यहाँहरूको यात्रा सुखमय हुनेछ। धन्यवाद।
ल बिजनेस क्लासको फर्स्ट अनुभव।
Namaste ladies and gentlemen, welcome on board Nepal Airlines.
अब दोहा कतारसम्मको यात्रा हो साथीहरू।
This flight is RA239 from Kathmandu to Doha.
Apple जुसको साथमा यताबाट हिमाल हेर्दै अनि विभिन्न दृश्यहरू हेर्दै झ्यालमा परेको छ, एकदम खुसी लागिरहेको छ।
The commander of this flight is Captain Vijay Lama, assisted by First Officer Respal Sitapati and outgoing flight supervisor Sophia Sharma, along with the other cabin crew members.
हामी अब Doha कतारतर्फ प्रस्थान गर्दैछौँ।
Flight time to Doha will be 5 hours and 15 minutes.
Nepal Magar
For your safety, your hand luggage must be placed in the overhead compartment or under the seat in front of you.
सङ्घ शाखा कतारको आयोजनामा हुन गइरहेको माघे सङ्क्रान्ति विशेष कार्यक्रमको लागि दोहा Qatar जाँदै हो।
Please set your portable electronic devices, including mobile phones, to flight safe mode. Put your seat upright, fasten your seat belt, secure your tray table and keep your window shade open during taxi takeoff and landing.
अब चाहिँ यो यसलाई फिनिस हान्नुपर्छ ल।
Smoking is prohibited in the entire flight. Should you need any assistance, please do not hesitate to call any of the cabin crew. Thank you.
हस्, ओके, यसरी आउँछ है अगाडि। मिस्टर जितु नेपाल।
यहाँहरूको सामान माथिको सामान कक्षमा राखिदिनुहोला। कुनै पनि सामानहरू आफ्नो काखमा नराखी आफ्नो अगाडिको सिटको मुनि राखिदिनुहोला। हरेक सिटमा पेटी रहेको छ। यसलाई बाँध्न पेटीको अन्तिम भागलाई यस बकलमा छिराई तान्नुपर्छ।
ल अब चाहिँ हिँडेको अवस्था है।
तान्न बकलको माथिल्लो भागलाई उठाई तान्नुपर्छ।
बिस्तारै बिस्तारै हामी कतारतर्फको यात्रामा छौँ।
सिटको पेटी बाँध्ने सङ्केत बत्ती बलेको बेला।
Bye bye Nepal. ल अब चाहिँ हिँड्यो है। अबको 5 घन्टापछि कतारमा हामी आउनेछौँ। यता अब नेपालको यात्रा, नेपालबाट हामी हिँड्यौँ। ओके, टेकअफ हुँदैछ। अब हामी कतार गएर के गर्छौँ सर? कतार यो हो काठमाडौँ।
माघे सङ्क्रान्ति मनाउँछ।
ल bye bye Kathmandu, see you. ल साथीहरू, अब खाना खानको लागि चट्ट यहाँ टेबल रेडी भयो है। टेबलमा चट्ट खाजा आउँछ, ब्रेकफास्ट अब फर्स्ट। त्यस पछाडि हामी खाँदै अगाडि बढ्दै अगाडि मजाले स्क्रिनमा हेर्नु टिभी चलिरहेछ, यो यसरी चलिरहेछ। अनि यहाँनिर चट्ट टक्क नेपाल एयरलाइन्स लेखेको एउटा लोगो साइडको यो खाना खानको लागि है। त्यस पछाडि म यहाँ छु आनन्द, यहाँ झेल छ। यतिखेर रात परिसकेको अवस्था हो, घडीमा त 10-12 बजिसक्यो होला है। अनि म चाहिँ बिजनेस क्लासमा कतारको यात्रा गर्दैछु। It's amazing है। अनि यो चाहिँ हेडसेट है, त्यहाँ बजेको भिडियोलाई यहाँ सुन्न सकिन्छ। यो यता लगाउने हो, यसको सेट चाहिँ बिग्रेको छ, नभए यहाँ लगाएर सुन्न सकिन्छ। अनि यहाँ चाहिँ रिमोट, यहाँ रिमोटबाट ब्राइट लाइट अफ गर्नु पनि मिल्छ है।
चिसो जुस है। फेरि म यहाँ इन्जोय गरिरहेको छु है, यतापट्टि रेस्टुरेन्टमा टिभी चलिरहेको छ क्या, मजा भइरहेछ। ओके, कोही कोही भएको भए चाहिँ यसरी चियर्स गरेर खानुहुन्थ्यो, एक्लै भइयो। यो मनको मान्छेको लागि, अनि यो चाहिँ मेरो लागि, यो मनको मान्छेको लागि, यो चाहिँ मेरो लागि। यो पानी हो, यो जुस हो, जुस। पहिला पानी खान्छु। ल अमर सरको चाहिँ छुट्टै है यो, मेरो चाहिँ यो
यो चाहिँ पानी हो।
मेजमान भइसक्यो। ल
मेस
ससुरालीमा आएको जस्तो अब मेजमान भइसक्यो जस्तो लाग्यो। अनि मेरो लागि चाहिँ यहाँ छ यो सर होइन। अब खानु चाहिँ पर्छ है, खाएको त के हेर्नुहुन्छ र होइन। ल हामी पाकिस्तानको लाहोरतिर आउनु लाग्यौँ है साथीहरू।
यो क्लिप्सहरू मलाई पठाइदिनु वाट्सएपमा है।
तल ओके, तल एकदम राम्रो हेर्नुहोस् त, मजाले लाइट बलेको यस्तो दामी देखिएको छ। प्लेन हल्लेको हल्लै गरेर निन्द्रा लागिरहेको छैन। खाना खाएपछि गर्मी भयो, अनि कोट काटेर यसरी बसिरहेको अवस्था, निन्द्रा पनि लागिरहेको छैन, बाहिर अँध्यारै छ। Good night, bye bye. साथीहरू हामीलाई त्यहाँ लिन आउनु भएको छ होला। हामी सरासर रुम जान्छौँ, त्यस पछाडि बल्ल भोलिको प्रोग्रामको लागि तयारी हुन्छ। मजा लाग्यो ल, आज चाहिँ बिजनेस क्लासमा बसेर कतार आउँदाखेरि निकै आनन्द भयो। ल साथीहरू त्यही हो, बिजनेस क्लासको रुम चाहिँ यति यो सिट चाहिँ यति टाढा टाढा हुँदैछ कि यहाँसम्म अघि यस्तो गरेर सुत्न पाइने मजाले। अनि यता यस्तो धेरै खासै धेरै नहुने, शान्त हुने, यहाँको विशेषता चाहिँ त्यस्तो रहेछ। ओके साथीहरू, ब्युटिफुल कतार आयो है। कतार त्यो माथिबाट देख्न सकिने कतार चाहिँ यही हो साथीहरू है। झलमल्ल छ मजाले, दिनमा हेर्न पाएको भए चाहिँ मजा देखिन्थ्यो होला। साथीहरू एकदम नजिक आइसक्यो। 8 9 10 ढ्याङ टड्याङ। ल फाइनली ल्यान्ड भयो है साथीहरू। ल कतार आइयो कतार साथीहरू, कतार झऱ्यो है। हमाद इन्टरनेसनल एयरपोर्ट कतारबाट म चाहिँ पहिलो यात्री भएँ। ल टाढो छ निकै। Thank you. Okay बस्ने हो क्या? इमिग्रेसनको चेक पोइन्ट सकिए पछाडि अब हामी ब्याग वेट गर्दैछौँ। सबै प्रक्रिया सकियो, टाइम पनि सकिन लाग्यो, यहाँ चार्ज पनि सकिन लाग्यो। आँखा दुखिरहेछ निन्द्रा नपुगेर। अब हामी ब्याग वेट गर्छौँ, लगेज र ब्यागहरू। लगेज आयो भने चाहिँ हामी बल्ल यहाँ खै हाम्रो लगेज खै लगेज के there is a my punte bag. This one is the first one. Oh my god. And second one is this is the. हामी चाहिँ यतिखेर सबैजना आउनु भएको छ हामीलाई स्वागत गर्न, मगर सङ्घ शाखा कतारबाट सबैजना। होइन यतिको राखिदिनु भयो हुन्छ।
स्वागत छ सर है।
ल
कतारमा स्वागत छ।
Thank you sir.
स्वागत छ है त।
ल thank you.
ल स्वागत छ है कतारमा है।
फेरि है सानै बेल भयो। त्यो विवेक सरलाई एकदमै धन्यवाद छ।
दोहा कतारमा स्वागत छ है।
ल
दोहामा हजुरलाई स्वागत छ है। भोलि चाहिँ विध्वंस मचाउनुपर्छ।
एकदम विध्वंस।
र हजुरहरूलाई मित्र
Thank you sir हजुरलाई। ओके सर हजुर thank you sir.
नमस्ते।
Thank you sir. ल धन्यवाद सर।
बनाउनुपर्छ है सर।
हस्
कतारमा एकदम
यति रातिसम्म बस्नु भएकोमा हजुरलाई एकदमै धन्यवाद छ।
होइन। ल म बिचमा बसेर अलिक मोटो निकालिदिएर फोटो खिचिदिनु त एउटा सर, अलिक नजिक आइदिनु न।
फोन कसको त्यो?
हजुर।
फोन कसको? सरको फोन दिनु त मलाई।
दाइहरूको कसको फोन होइन?
मेरो यहाँ थोरै एकछिन है, एकछिन एकछिन एकछिन, थोरै मिलाउनु त सर।
उता सनसेट एकछिन उहाँ दाइ एकछिन।
हेलो सर, थोरै रहनु सर, थोरै यता
दाइ अलिक आउनु, कृष्ण दाइ अलिक आउनु भयो दाइ।
मिलेको छ, सिधै बस्नु है।
तपाईँ पनि अब फेरि त्यो पक्रिनु पर्ने
सर यहाँ ल्याउनु।
भयो।
ल thank you.